तपाईहरुसँग बाइबल छ भने मसँगै पढ्न सक्नुहुन्छ। मत्ती 5:13-17। यसको शीर्षक रहेको छ नून र ज्योति। चस्मा लगाएर पढ्नु पर्ने, अलि राम्रोसँग नदेख्दा। तिमीहरू पृथ्वीका नुन हो, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हो। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अनि यो तल्लो शीर्षक रहेको छ व्यवस्था पालन। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको हो भन्ने नसम्झ, म त ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। ल, वचन पढाइमा आशिष मिलेको होस् सबैजनालाई। फेरि पनि येशू ख्रीष्टमा जय मसीह।
धन्यवाद बहिनीलाई। यसरी एक्कासी आफ्नो भार आउँदाखेरि असलसँगले निभाउनु भयो। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्, बहिनीलाई नि आशिष मिलेको होस्। हुन्छ, हाम्रो पास्टरबालाई म यस ठाउँमा बोलाउँछु अनि उहाँलाई यो समय दिनेछु।
तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। पवित्र दिदीलाई धन्यवाद यो समय दिनुभएको लागि र हाम्रो कल्पना गुरुङ बहिनीलाई पनि धेरै धन्यवाद खण्ड पढिदिनु भएको लागि। आजको खण्ड चाहिँ हामीहरूमध्ये धेरैजनालाई एकदमै थाहा भएकै खण्ड, थुप्रैचोटि वचन सुनेको खण्ड पनि हो। अनि प्रभु येशू ख्रीष्टले यो मत्ती 5 अध्यायमा चाहिँ सिकाउनु भयो, यो विशेष गरी यसलाई डाँडाको उपदेश भनेर भनिन्छ। प्रभु येशू ख्रीष्टले मेजर टिचिङ भनेर भन्छ अङ्ग्रेजीमा, हैन, बियाटिच्युड भनेर पनि भन्छ, सर्मन अन the Mount भनेर पनि भन्छ। अनि त्यो सबै ल हुन्छ, त्यो सबै खण्डहरूमा हामीले हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ विशेष दिनुभएको शिक्षा चाहिँ के छ भनेदेखि धन्य तिमीहरू जब तिमीहरूले चाहिँ यस्तो हुन्छौ, होइन, धन्य हृदयमा गरिब हुनेहरू, धन्य नम्र हुनेहरू, अनि धन्य भनेर थुप्रै धन्य धन्य भनिसकेपछि उहाँले चाहिँ के भन्नुहुन्छ भनेदेखि तिमीहरू चाहिँ पृथ्वीका नुन हौ, you are the salt of the earth. अनि त्यसपछि you are the light of the world, तिमीहरू चाहिँ के छ, पृथ्वीको नुन हौ र पृथ्वीको संसारको चाहिँ ज्योति हौ भनेर भन्नुभएको छ। सबभन्दा पहिला यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तिमीहरू चाहिँ नुन हुनेछौ भनेर भनेको छैन। You will be salt प्रभुले भन्नु भएन, you are the salt भनेर भन्नुको मतलब अब म नुन हुनु पर्यो भनेर तपाईँले भन्ने होइन, होइन, अब म के भएदेखि म नुन हुन्छ होला, होइन, नुन हुने कसरी भन्ने कुरा होइन। यदि तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ भनेदेखि प्रभु येशू ख्रीष्टले दिनुभएको स्टेटमेन्ट के हो, तपाईँ चाहिँ नुन हुनुहुन्छ। तपाईँको चाहिँ एउटा identity, your identity is you are the salt of the earth. तपाईँ चाहिँ यो पृथ्वीको नुन हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अनि त्यो भन्दाखेरि हामी नेपालीहरूलाई चाहिँ मलाई किन नुन भने होला, सुन भने भए हुन्थ्यो भन्ने जस्तो लाग्छ, होइन। नुन भएर त के फाइदा, अब मलाई त सुन हुन मन लाग्छ भन्ने छ हामी चाहिँ, होइन। We want to be gold not salt. नेपालीमा चाहिँ नुन र अब अङ्ग्रेजीमा मिल्दैन, होइन, सुन र सल्ट एन्ड गोल्ड दुईवटा फरक हो, तर नेपालीमा मिल्छ। मलाई त नुन होइन सुन हुन मन लाग्छ। सुन हुनुको फाइदा चाहिँ के छ भनेर भन्दाखेरि कस्तो आदर गरेर राख्छ नि सबैले, होइन, कानमा पनि मजाले राख्छ, घाँटीमा राख्छ, नाकमा राख्छ, अनि पार्टीतिर जाने भने निकालेर होइन चट्ट पारी देखाउँछ है मेरो छ भनेर। एउटा इज्जतको चाहिँ के हो, प्रतीक हो, साइन अफ अनर चाहिँ के हो, गोल्ड हो नि त, होइन। अनि कहिलेकाहीँ हामी कतिजना विश्वासीले प्रभुकोले हामीलाई त सुन भनेको जस्तै व्यवहार गर्छ नि त, हामी जस्तो आदरणीय मान्छे संसारमा कोही छ जस्तो लाग्दैन, होइन। त्यो एउटा चाहिँ हाम्रो के छ, कतिपटक चाहिँ हामी सुन, हामी नुन होइन, हामी सुन हो भन्ने जसरी हामी कतिपटक चाहिँ आफूले आफूलाई व्यवहार गरिरहेको हुन्छौँ।
तर प्रभुले चाहिँ तिम्रो सुन हो भन्नुभएको चाहिँ छैन है, तपाईँहरू हामी सुन होइन। सुन महत्त्वपूर्ण छ होइन, सुन मान्छेको घाँटीमै राख्छ, तर पनि you are not gold. हामी सुन होइन, हामी चाहिँ के हो? नुन हो। नुन चाहिँ फेरि नुन एकदम सस्तो छ, तपाईँले याद छ सबभन्दा सस्तो नुन, यति सस्तो अहिले हिउँ परेको बेलामा बाटोभरि नुन छ होइन। मान्छेले चाहिँ के गरिरहेछ, नुन किनेर चाहिँ बाटोभरि छरिएर बसिरहेछ, खुट्टाले कुल्चेको कुल्चे गरिरहेछ होइन। तपाईँले जहाँ पनि अहिले जति पनि गर्नुभयो त्यो सबै चाहिँ खुट्टाले कुल्चिएर आइराख्नु भएको छ। नुनलाई तपाईँले खुट्टाले कुल्चिएर आउनुभएको छ। अनि नुन बाटोमा पनि छ, तपाईँको हरेकको घरमा छ। तपाईँको एकजना पनि मेरो घरमा नुन छैन भन्ने छैन होइन, तपाईँको घरमा नुन छ। There is salt every one of our house. कुनै पनि परिवारमा नुन छैन ठुलो समस्या हुन्छ कि खासमा। अलिकति बेसार छैन भनेदेखि it's okay होइन, अलिकति जिरा छैन भने पनि ओके, तेल छैन भने पनि ओके, हामी उमालेर खाउँला। तर नुन छैन भने not okay. नुन छैन भनेदेखि चाहिँ हुँदै हुँदैन, के गर्ने, तपाईँले एक छाक खानु पनि गाह्रो हुन्छ नुन छैन भने चाहिँ होइन। अनि भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि हामी कहिलेकाहीँ महँगो महँगो कुरा हुन खोज्छौँ कि धेरै हाई स्ट्याटसको हुन खोज्छौँ, जताततै अगाडि भएको भन्न खोज्छौँ होइन। तर परमेश्वरले चाहिँ के भन्नुभयो भने you are the salt. यसो हेर्दाखेरि काम नलाग्ने सस्तो जस्तो छ, तर उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भने नुनको एउटा विशेष गुण छ। मान्छे सुन नभए पनि मान्छेले पिर पर्दैन, तर नुन नभयो भने मान्छे चाहिँ बाँच्न सक्दैन क्या खासमा चाहिँ होइन। कहिलेकाहीँ मान्छेलाई देखाउनको लागि त हामीलाई म त सुन भएदेखि हुन्थ्यो जस्तो लाग्छ, तर वास्तवमा हामी सुन हुने हो भनेदेखि त हाम्रो वास्तवमा काम छैन। थुप्रै मान्छेले हामीले अफोर्ड गर्न सक्दैन। अहिले त एकदम महँगो भइरहेछ सुन होइन, एक तोलाको 3 लाख पुग्यो भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। तर के छ, तर नुन चाहिँ 2 रुपियाँमा आउँछ होइन, 2 रुपियाँ 3 रुपियाँ $1 $2 भन्दा बढ्ता पर्दैन। त्यसो आफूलाई धेरै महँगो बनाउने कोसिस हामीले पनि गर्नु नहुने रहेछ होइन। अनि अब यो पुरानो करारमा हामीले हेर्दै, पुरानो करारमा नयाँ करारमा सबै समयमा हामीले हेर्दै जाँदाखेरि चाहिँ के छ भनेदेखि नुनले चाहिँ किन प्रभुले नुन भन्नुभयो हामीलाई होइन, किन नुन भयो भन्दाखेरि दुई चारवटा एकदमै हामीले थाहा भएको गुण एउटा के चाहिँ के छ भनेदेखि पुरानो समयमा चाहिँ रेफ्रिजरेटर नहुँदाखेरि नुनले चाहिँ कुहिन दिँदैन थियो कि खासमा होइन। कुनै चिज कुहिन्छ नुन राख्यो भनेदेखि कुहिँदैन। तपाईँले कतिजनाले दाँत दुख्यो होला, दाँत दुख्दाखेरि मान्छेले चाहिँ के भन्छ, त्यो नुन र तातो पानीले कुल्ला गर्नु भन्छ कि खासमा चाहिँ होइन। अनि त्यो गर्दाखेरि किन नुनले चाहिँ हामीले दाँत दुखेको निको पार्ने भन्दाखेरि खास हामीलाई चाहिँ त्यो जर्म हुन्छ अरे हाम्रो दाँतमा, त्यो कीटाणु, त्यो कीटाणुलाई चाहिँ नुन पानी राखेपछि चाहिँ मर्छ अरे त्यो किरा, आइया भनेर भाग्छ अरे होइन। त्यसपछि हामीले दुख्न छोड्छ। नुनले चाहिँ के गर्न सक्छ, कीटाणुलाई मार्न सक्छ। कसरी कुहिन्छ कुनै पनि चिज, किन कुहिन्छ भनेर भन्दाखेरि कीटाणुले खाएर हो कि खासमा चाहिँ। फ्रिजमा राख्दाखेरि किन कुहिँदैन भन्दाखेरि फ्रिज यति चिसो हुन्छ कि त्यो कीटाणु त जाडोले मर्छ। अनि त्यो यसो जाडोमा त म पनि बाँच्दिनँ भनेको कारणले गर्दाखेरि फ्रिजमा अलिकति लामो हुने हो। त्यसकारण रेफ्रिजरेटर नहुँदाखेरि पहिला के हुन्थ्यो, नुन राखेपछि अनि किराहरू यसो आउँछ, आउन नसकेर। भन्नु खोजेको मतलब चाहिँ के भनेदेखि हरेक मान्छे चाहिँ बिग्रिन्छ के खासमा चाहिँ, हरेक मान्छे कुहिन सक्छ। भ्रष्ट भ्रष्ट भयो भन्छ नि, भ्रष्टाचार बढ्यो भनेर भन्छ, जहाँ पनि भ्रष्टै भयो। हाम्रो नेपालमा यति गाह्रो भइरहेछ, अहिले चुनाव आउनु लागेको छ, नयाँ नयाँ पार्टीहरूले जितिरहेछ अहिले। किन नयाँ पार्टीले जित्यो भने पुरानो सबै भ्रष्ट रहेछ, हामीले देख्यो थाहा भयो, अब नयाँ पार्टीले चान्स दिने भनेर पछि नयाँ पनि त्यही रहेछ भन्ने थाहा पाइरहेछ अहिले चाहिँ होइन। तर के छ भनेदेखि हुँदा हुँदा यस क्रिस्चियन पार्टी पनि आइरहेछ, क्रिस्चियन पार्टी पनि आइरहेछ होइन। तर म पर्सनली मेरो व्यक्तिगत विचार चाहिँ क्रिस्चियनहरूको पार्टी हुनु हुँदैन। क्रिस्चियनले पोलिटिक्स गर्ला कतै गरे त्यो छुट्टै कुरा हो, तर क्रिस्चियनहरूको पार्टी हुँदैन खास भन्ने चाहिँ। परमेश्वरले त्यो खास बाइबलभन्दा बाहिरकै कुरा हो। कतिजनालाई राजनीति गर्ने होला, तर भन्नु खोजेको मतलब के छ भनेदेखि कोही मान्छे प्रभुमा विश्वास गरेको छ भनेदेखि उसले भ्रष्टतालाई चाहिँ रोक्ने काम गर्छ कि खासमा चाहिँ होइन। जहाँ विश्वासी छ, 3जना मान्छे काम गरिरहेछ एउटा कमिटीमा, दुईजनाले चाहिँ होइन यो गरौँ भने एकजना आएपछि नो नो यो गर्न सक्दैन, म पनि गर्दिनँ, तिमीहरूलाई पनि गऱ्यो भने भनिदिन्छु भन्ने मान्छे भयो भने के भयो, त्यसले नुनको काम गरे हो खासमा चाहिँ होइन। गलत काम गर्ने फाइदा हुन्छ त भनेर भन्यो भनेदेखि होइन यो फाइदा हुन्छ भन्दैमा यसो गलत काम गर्नु हुँदैन।
अनि गलत कामलाई रोक्ने कामले चाहिँ केले गर्छ? भ्रष्ट हुने कुहिनबाट रोक्ने काम गर्ने चाहिँ कसले गर्छ? नुनले गर्छ। नत्र नेचुरल्ली चाहिँ त्यो भएको हुन्छ। एउटा कुरा त्यो छ भने दोस्रो नम्बरमा चाहिँ अझ सबभन्दा यसको नुनको काम चाहिँ के हो? स्वाद दिने, होइन? नुनले चाहिँ मिठो बनाउँछ, होइन? हरेक तरकारी मिठो हुन्छ, होइन? नुनले गर्दाखेरि चाहिँ हो। नुन नराख्नुहोस् त एकैचोटि के अलिकति मात्रै कम हुँदाखेरि कस्तो कस्तो हुन्छ खास चाहिँ। अलिकति बढ्ता राख्नुहोस्, बढ्ता राखे पनि हुँदैन। अनि यहाँनिर मैले यो नुनको विचार गर्दै गर्दाखेरि, यो स्वादको विचार गर्दै गर्दाखेरि, होइन, हामीले कुनै पनि तरकारीहरू खाँदाखेरि मिठो भयो भने नुनको कुरा हुँदैन। जुन तरकारीमा ठ्याक्क नुन पुग्छ नि, हामीले नुनको कुरै गर्दैनौँ। ए तपाईँले त नुनको कस्तो ठिक्क गर्यो भने हामी भन्दैनौँ के, खास कस्तो मिठो गर्यो भनेर भन्छौँ, होइन? नुन ठिक्क भएको तरकारीमा के हुन्छ, हामी कहिले पनि नुनको कुरा गर्दैनौँ, होइन? तर पुगेन भने नुन पुगेन भनिहाल्छ, चर्को पनि कस्तो नुन चर्को भनिहाल्छ। त्यो खास भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि प्रभुले जब तिमीहरू नुन हौ भनेर भन्नुभयो नि, नुन भनेको चाहिँ खास स्वाद मात्रै हो, अरू के पनि होइन। नुन के छ? नुन चाहिँ आफ्नो कुनै पनि उसको आकार हुँदैन। तपाईँले एउटा गिलासमा नुन राख्न साथ के हुन्छ, त्यो नुन सबै पग्लेर ऊ हराउँछ के। खासमा चाहिँ नुनको खास काम चाहिँ के हो भन्दा हराउनु हो। नुन चाहिँ हराउँछ, नुन देखिँदैन। ए यहाँ त नुन रहेछ त, कस्तो मिठो नुन भनेर कसैले खाएको देख्नुभएको छ? देख्नुहुन्न। नुन कसले पनि खाँदैन के खासमा चाहिँ, होइन? यस्तो मिठो नुन छ, यस्तो मिठो नुन छ भने कसैको खल्तीमा नुन हुँदैन, होइन? तर नुनले काम गर्ने कुरा चाहिँ के छ, अरूको जीवनलाई मिठो बनाइदिन्छ कि खासमा। यो आलु कस्तो मिठो भएछ भने चाहिँ आलुलाई मिठो बनाइदिन्छ, मासु कस्तो मिठो भन्छ मासुलाई मिठो बनाइदिन्छ, यो पोर्क कस्तो मिठो, यो चिकन कस्तो मिठो, यो फिस कस्तो मिठो। मान्छेले माछा खान्छ माछा मिठो भन्छ, कुखुराको मासु खान्छ कुखुराको मासु मिठो भन्छ, होइन? त्यो सबै कुराहरूमा चाहिँ के हुन्छ, नुन लुकेर बसेको हुन्छ। नुन यसमा कस्तो राम्रो नुन भनेर कसले पनि भन्दैन क्या। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि, तर कहिलेकाहीँ चाहिँ हाम्रो नाम लियोस् भन्ने मनमा आउँछ, होइन? खै मेरो नाम त छैन, यो माछा खायो त्यो माछा कसले गर्दा मिठो भएको, नुनले गर्दा हो, नुन भन न अलिकति भनेर। किन नुनको कुरा छैन भनेर भन्दाखेरि, किन नुनको कुरा छैन भनेदेखि नुन चाहिँ वास्तवमा परमेश्वरले हराउनुको लागि दिनुभएको हो कि त्यसमा चाहिँ, होइन? नुन चाहिँ हराउनुको लागि दिएको हो। तपाईँले हेर्नुहोस् त्यसमा नुन छ कि छैन थाहा पाउनुहुन्न। बेसार नुन छ कि छैन भनेर थाहा पाउँछ। जिरा पनि खासमा बास्ना आउँछ जिराको पनि, होइन? तपाईँले नहेरिकन नखाइकन जिरा छ कि भने यसो गऱ्यो भने कतिजना मान्छेको सुँघ्ने शक्ति हुनेले जिरा पनि पत्ता लगाउँछ, तर नुन पत्ता लगाउन सक्दैन। नुनलाई चाहिँ के गर्नुपर्ने हुन्छ, खानु नै पर्ने हुन्छ कि। त्यस कारणले गर्दाखेरि खाएपछि मात्र थाहा हुन्छ। अनि प्रभु येशू ख्रीष्टले तिमीहरू नुन हौ भन्नुको अर्थ चाहिँ के छ भनेदेखि, तिमीहरूले कुनै पनि मान्छेलाई यसो हेरेर तिमीले भन्न सक्दैन यो राम्रो विश्वासी कि नराम्रो विश्वासी भनेर, होइन? म चाहिँ उसलाई राम्रो, यो मान्छे त हेर्दै कस्तो राम्रो विश्वासी जस्तो देखाएको छ, उसको कपालको स्टाइल हेरेछ, होइन? कपालको स्टाइलले को मान्छे राम्रो विश्वासी भन्ने कुरा थाहा हुँदैन। लुगा हेरेन, लुगा कस्तो राम्रो लाग्यो, सधैँ सुट लगाएर आउँछ, कस्तो राम्रो विश्वासी हो, त्यस्तो चाहिँ हुँदैन, लुगाले थाहा हुँदैन। तर राम्रो विश्वासी नराम्रो विश्वासी भन्ने कुरा चाहिँ व्यवहार गरेपछि मात्र थाहा पाउनुहुन्छ, होइन? तपाईँले कुरा गरिसकेपछि, सङ्गत गरिसकेपछि, अनि जब तपाईँले बिना सङ्गत तपाईँले गर्नुभयो भने यो तपाईँको सधैँ रङ हुन्छ कि खासमा चाहिँ। त्यस कारणले गर्दाखेरि तिमीहरू नुन हौ भनेको कुरा चाहिँ के छ भनेदेखि, तिमीहरूसँग व्यवहार गर्ने मान्छेले चाहिँ तिमीलाई मिठो मान्छे भन्छ कि नमिठो मान्छे भन्छ। अब टाढाको मान्छेले त एकदमै राम्रो भन्ला, ओ यो मान्छे त कस्तो राम्रो छ भनेर भन्ला, यो मान्छे कस्तो असल देखिन्छ भनेर भन्ला, तर तपाईँसँग तपाईँलाई सधैँ खाने मान्छेले तपाईँलाई कस्तो भन्छ? चर्को छ है यो मान्छे अलि भनेर भन्छ कि, होइन? कहिलेकाहीँ चाहिँ हामीलाई चर्को भन्ने कुराहरू चाहिँ आइराखेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि सबभन्दा यो मैले तपाईँहरूको बिचमा यो आज दिनु खोजेको कुरा पनि त्यही हो, होइन? प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ नुन भन्नुभएको छको मतलब चाहिँ खास उहाँले हामीलाई भन्नु खोज्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि, हाम्रो जहाँ जहाँ हामी छौँ त्यहाँ चाहिँ हामी हराउनु पर्छ अरे खासमा चाहिँ। You should disappear.
Unless you disappear, you cannot contribute. तपाईँ बिलिनु भएको छैन भने तपाईँले के गर्न सक्नुहुन्न, तपाईँले स्वाद दिन सक्नुहुन्न। तपाईँ देखिनु चाहिँ प्रब्लम हो। भिजिबिलिटी चाहिँ, नुनको भिजिबिलिटी चाहिँ के हो, समस्या हो। तर इनभिजिबिलिटी चाहिँ के हो, त्यसको चाहिँ मुख्य कुरा हो। अनि हामी विश्वासीहरूको एउटा टेम्पटेसन भनेर भनौँ न, एउटा परीक्षा चाहिँ we want to be visible Christians के खासमा चाहिँ we want to be famous Christian. हामी त एकदमै एउटा प्रख्यात विश्वासी भएको चाहन्छौँ होइन, हामी एकदमै नाम कहलिएका हुन चाहन्छौँ, देखिन चाहन्छौँ, सबैजना चाहन्छ। तर परमेश्वरले भन्नुभयो तिमीहरू चाहिँ के छ, नुन हौ भनेको कुरा चाहिँ नुन जस्तो अर्डिनरी, नुन जस्तो कमन, साधारण, सर्वसाधारण संसारमा के पनि छैन कि होइन। अनि हामीलाई उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ, तिमी एउटा साधारण हो, तर यति साधारण, यति कमन हो, संसारको सबै मान्छेलाई तिमी चाहिन्छ भन्नु खोजेको हो। खासमा चाहिँ जहाँ गए पनि फिट हुन्छ कि नुन चाहिँ। तपाईँले याद गर्नुहुन्छ, जहाँ जुनसुकै घरमा जानुहोस् त्यहाँ नुन काम लाग्छ कि होइन। जुनसुकै एकदमै ब्लड प्रेसर हाई हुनेलाई पनि नुन चाहिन्छ, अलिकति कम चाहिन्छ तर एकदमै ब्लड प्रेसर हाई हुनेलाई पनि के चाहिन्छ, नुन चाहिन्छ। अनि त्यसै गरेर उहाँले के भन्नुभयो भनेदेखि अर्को एउटा खण्ड पढ्छु म पुरानो करारबाट होइन। परमेश्वरको बलिदानमा पनि नुन चाहिन्छ। नुन चाहिँ पुरानो करारमा नै जब हामीले कसैलाई भेटी दिन्छौँ, जब हामीले कसैलाई बलिदान चढाउँछौँ, परमेश्वरले के भन्नुभयो, म लेवी 2 अध्यायको 11 र 13 पद पढ्छु, 11 देखि 13, Leviticus chapter 2 verses 11 through 13। यहाँ यसरी लेखेको छ, तिमीहरूले परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्न बलि खमिरले बनेको नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिमा तिमीहरूले खमिर र मह नजलाउनु। ती चाहिँ अगौटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बासनाको लागि भने ती वेदीमा नचढाउनु। आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्नो सबै बलिमा नुन पनि चढाउनु। पुरानो करारदेखि नै परमेश्वरले चाहिँ के भन्नुभएको रहेछ, तिमीहरूले बलिदान चढाउने हो, नुनले स्वादिलो, प्रभुलाई पनि मनपर्ने रहेछ कि नुन चाहिँ खासमा चाहिँ अलिकति। अनि त्यो कारणले गर्दाखेरि एउटा त अब हामीले स्वाद दिने होइन, यसले बचाउने कुरा, सुरक्षा दिने कुराहरू भन्यौँ, तर परमेश्वरले उहाँलाई हामीले जब कुनै कुरा भेटी स्वरूप चढाउँछौँ भने त्यसलाई पनि के गर्नुपर्ने रहेछ, त्यसलाई पनि नुनले नुनिलो स्वादिलो गर्नुपर्ने चाहिँ रहेछ पुरानै करारदेखि। अनि नयाँ करारमा आउँदाखेरि चाहिँ के भन्नुभयो, तिमीहरू चाहिँ पृथ्वीको नुन हो भनेर भन्नु। पृथ्वीको तिमीहरूद्वारा चाहिँ के हुन्छ, तिमीहरू बिना परमेश्वरमा भेटी चढाउनै सकिँदैन भने हो। खासमा चाहिँ नुनले स्वादिलो नगरेसम्म परमेश्वरमा त्यो स्वीकार नै हुँदैन भन्नु खोजेको। हामी अघि भने सुन हुन चाहन्छौँ होइन, तर सुन सधैँ सबैमा हुँदैन, कतिजना पहेँलो भयो भने नक्कली भइरहेको हुनसक्छ होइन, तर के छ, नुन चाहिँ सबैमा चाहिन्छ। अनि प्रभुले हामीलाई भन्नु खोज्नुभएको कुरा पनि के हो, नुन नै हो। अनि दोस्रो कुरा यसमा भन्नु खोज्नुभएको उहाँले के छ, तिमीहरू संसारका ज्योति हौ होइन, तिमीहरू चाहिँ संसारको ज्योति हौ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि ज्योतिको विषयमा भन्दाखेरि पनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि ज्योति भनेको चाहिँ के हो? ज्योति भनेको चाहिँ परमेश्वरको उपस्थिति। जस्तै यो कोठामा बत्ती बलिराखेको छ होइन, यो कोठामा बत्ती बलेको कारणले गर्दाखेरि के छ, हामीहरू उज्यालो छ। अनि परमेश्वरको उपस्थितिलाई चाहिँ ज्योतिले देखाउँछ, परमेश्वरको पवित्रतालाई ज्योतिले देखाउँछ, परमेश्वरको सत्यलाई ज्योतिले देखाउँछ, परमेश्वरले दिनुहुने निर्देशनलाई ज्योतिले देखाउँछ, परमेश्वरले दिनुहुने उद्धार, अन्धकारबाट तिमीहरू ज्योतिमा सरेका छौ भन्नेले के देखाउँछ, ज्योतिले देखाउँछ। नुन र ज्योतिमा चाहिँ के कुरा, उसको के गुण मिल्छ? नुन र ज्योतिको एउटा गुण चाहिँ कमन छ। नुनलाई पनि तपाईँले के गर्नुहुन्न, नुनलाई पनि तपाईँले चाहिँ के खानुहुन्न, ज्योतिलाई पनि तपाईँले ज्योतिको सोर्सलाई तपाईँले हेर्नुहुन्न होइन। ज्योतिले पनि अर्को चिजलाई सुन्दर देखाउँछ क्या खासमा। ज्योतिले कहिले ओहो यो चिम त कस्तो राम्रो भनेर त्यहाँ माथि तपाईँले हेर्नुहुन्छ र हेर्नुहुन्न। जहाँ बत्ती बलेको छ, बत्ती बलेको ठाउँमा कुनै एउटा ओहो यो बत्ती बलेको कारणले गर्दा यो फोटो कस्तो राम्रो छ भन्ने कुराहरू चाहिँ आउँछ, होइन? त्यस कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जब बत्ती आउँछ भने, जब ज्योति छ भने तपाईँले यो पहाड कस्तो सुन्दर भन्ने कुरा चाहिँ ज्योति भएपछि मात्रै आउँछ, होइन? ओहो यो खोला कस्तो राम्रो भन्ने कुरा त्यहाँ उज्यालो हुनुपर्छ, यो रुख कस्तो राम्रो भन्नेलाई त्यहाँ उज्यालो हुनुपर्छ। जहाँ उज्यालो छैन त्यहाँ अँध्यारो हुँदाखेरि न तपाईँले पहाड देख्नुहुन्छ, तपाईँले खोला देख्नुहुन्छ, न तपाईँले जङ्गल देख्नुहुन्छ, के पनि देख्नु, सुन्दरताको नाम केही पनि आउँदैन। कुनै पनि मान्छेले सूर्यलाई हेर्दैन, तर सूर्यको प्रकाश छरेपछि जब सूर्यको प्रकाश आउँछ भनेदेखि सारा सृष्टिको सुन्दरता चाहिँ त्यो सूर्यको प्रकाशले चाहिँ के गरिदिन्छ, ल्याइराखेको हुन्छ। तर धेरै पटक हामीहरू चाहिँ के चाहन्छौँ भनेदेखि धेरै पटक हामीहरू चाहिँ ए ज्योति पो महत्त्वपूर्ण हो त, ज्योतिलाई पो हेर्नु पर्यो, नुन पो महत्त्वपूर्ण हो, नुन पो खानुपर्ने हो। न नुन आफै कसैलाई चाहिन्छ, न ज्योति आफै कसैलाई चाहिन्छ। नुनको काम पनि ज्योतिको काम पनि के हो? अर्को कुरालाई सुन्दर बनाउनु र अर्को कुरालाई स्वादिलो बनाउने हो, होइन? अनि त्यो कारणले गर्दाखेरि प्रभु येशूले के भन्यो, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरूले पृथ्वीलाई स्वादिलो बनाउनुपर्छ, तिमीहरू संसारको ज्योति हौ, तिमीहरूले संसारलाई देख्ने बनाउनुपर्छ। अनि आज मैले तपाईँहरू हामीहरू सबैको बिचमा भन्न लागेको कुरा पनि त्यही हो, होइन? परमेश्वरले तपाईँलाई नुन भन्नुभयो, परमेश्वरले तपाईँलाई ज्योति भन्नुभयो भन्नुको मतलब चाहिँ के छ भनेदेखि तपाईँले आफ्नो बारेमा सोच्ने होइन भन्नु खोजेको। It's not about you, होइन? Your life is not about you. तपाईँ नुन हो भने तपाईँको जीवन तपाईँको बारेमा होइन। तपाईँको जीवन चाहिँ मैले केलाई अब आलुलाई नुनिलो बनाउने कि होइन, अब मैले चाहिँ तरकारी हरियो सागलाई नुनिलो बनाउने कि, मैले चाहिँ यो मासु होइन लाई नुनिलो बनाउने कि, म कसलाई नुनिलो बनाउनु, धेरै नुनिलो चाहिँ गराउनु हुँदैन है भने पनि थाहा पाउनु पऱ्यो। फेरि नुन चर्को भएर पनि काम छैन, धेरै पटक नुन चर्को हुन्छ हाम्रो तरकारीहरू, होइन? नुन चर्को हो भने खान गाह्रो हुन्छ। हेर्नुहोस्, धेरै पटक हामीले के गर्छौँ भनेदेखि हाम्रो एकदमै महान क्रिस्चियन जस्तो गरी देखाउनु खोज्छौँ कि कहिलेकाहीँ चाहिँ, ओ भयो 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 प्रार्थनै प्रार्थना, 24 घन्टा प्रार्थना, ल भेट्यो कि उसले त प्रार्थना गर्छ भाग्ने बनाइदिन्छ मान्छेलाई। अनि होइन, हाम्रो अर्को जीवन केही पनि छैन जसो गरेर हामी सुपर स्पिरिचुअल हुनको लागि परमेश्वरले गर्नु खोजेको होइन। परमेश्वरले तपाईँले नुन र ज्योति बनाउनु भएको अर्थ चाहिँ के हो? हामीले एउटा स्वाद थप्नुपर्छ कि बेस्वाद बनाउने होइन कि। खासमा चाहिँ अलिकति नुन धेरै राख्नु, कति बेस्वाद बनाइदिन्छौँ हामीले मान्छेको जीवन चाहिँ। चाहिने भन्दा बढ्ता उज्यालो गर्नु चाहिँ आँखा खाइदिन्छौँ मान्छेको हामीले। त्यो कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि स्वादिलो गर्नुहोस्। मैले चाहिँ कसैको जीवनलाई मिठो बनाएको छु कि मैले नुन चर्को बनाएको छु? अनि नुन भनेको कुरा चाहिँ के छ भनेदेखि देखिनको लागि होइन, तर हामी मान्छेको क्यारेक्टर चाहिँ के छ, we want to be seen, we want to be heard, we want to be praised, we want to be appreciated. हामी मान्छेले देखोस् भन्ने चाहन्छौँ, मान्छेले मेरो कुरा सुनोस् भन्ने चाहन्छौँ, मान्छेले मेरो प्रशंसा गरोस् भन्ने चाहन्छौँ, मान्छेले मलाई मन पराओस् भन्ने चाहन्छौँ। नुनलाई कसले पनि देख्दैन, नुनलाई कसले पनि सुन्दैन, नुनको प्रशंसा पनि गर्दैन। जुन ठाउँमा नुनको प्रशंसा हुन्छ नि त्यो स्वादिलो कुरा हुँदैन, एकदम कि कम भयो कि बढी भयो भने थाहा भयो। नुनको कुरा गरेँ कि पुगेन कि बढी भयो, तरकारीमा नुन भने आएपछि कि बढी भयो कि कम भयो, अनि त्यसपछि नुन अलिकति दिने कि पानी अलिकति थप्ने कि होइन, नुन चाहिँ अलिकति तपाईँ यस्तो रहेछ भने नुनको कुरा गरेँ कि के भयो, त्यहाँनिर अलिकति कम भयो कि बढी भयो। तर जहाँ ठिक्क हुन्छ त्यहाँ कहिले पनि नुनको कुरा गर्दैन। कस्तो मिठो, ओहो कुन मसला राखेको भनेर सोध्छ त्यसपछि चाहिँ, होइन, यो कुन कम्पनी हो भनेर सोध्न थाल्छ। जुन बेला कुनै पनि तरकारी मिठो हुन्छ भने त्यतिखेर नुनको कुरा चाहिँ गर्दैन। तर जहिले नुनको कुरा गर्छ नि त्यतिखेर चाहिँ कि पुगेन कि बढी भयो भने चाहिँ नुनको कुरा गर्छ। अनि त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरू पनि एउटा कुरा के, एउटा हामी प्राय जसोलाई एउटा समस्या के छ भनेदेखि मलाई कसले पनि चिन्दैन, नोबडी नोज मी, मलाई कसले पनि, मैले गरेको सेवा कसले पनि देखेको छैन भन्ने एउटा हामीले चाहिँ मनमा आउँछ। मलाई कसैले पनि प्रशंसा गरेको छैन भन्ने कुरा आउँछ, मलाई कसैले मेरो नाम लिएको छैन भन्ने कुराहरू आउँछ। त्यो एउटा चाहिँ के छ, हाम्रो ठुलो समस्या चाहिँ त्यो छ। सधैँ उसको नाम छ, उसको नाम छ, मेरो नाम खै, वेयर is my name? नुनको नाम छैन। हेर्नुहोस्, किन उसको नाम आयो, अलिक चर्को भएर आयो। जसको नाम छ उसको चाहिँ के भयो, चर्को भइरहेछ।
कि पुगेन? अनि परमेश्वरले के भन्नुहुन्छ भने परमेश्वरले भन्नु हाम्रो क्रिस्चियन लाइफ भन्ने कुरा चाहिँ के हो भन्ने कुरा इन्भिजिबल लाइफ चाहिँ क्रिस्चियन लाइफ हो कि। यूहन्ना 3:30 के भने बप्तिस्मा दिने यूहन्नाले जब थाहा भने उहाँ बढ्नु र म घट्नु आवश्यक छ भने। स्वाद बढ्ने हो भने नुनको चर्चा हुनु हुँदैन कि खासमा। नुनले मिठो गर्छ त्यस उसको काम सिद्धि, उसले देख्दा पनि देख्दैन, खै नुन कहाँ छ देखिँदैन। तर मिठो बनाउने सबभन्दा बढ्ता रोल कसको हुन्छ? नुनको हुन्छ। तर नुनले आफूमा कहिले पनि ध्यान दिँदैन। अनि हामीले कतिपटक चाहिँ अरूलाई देखाउन चाहन्छौँ, we want to show people how important we are. मलाई चाहिँ के लाग्छ, म कति महत्त्वपूर्ण छ भने तपाईँलाई थाहा छ भन्न मन लाग्छ। प्रभु येशूले के भन्नुहुन्छ मत्ती 6:1 होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर। Be careful. मान्छेलाई देखाउनु गऱ्यो भनेदेखि तिमीहरूलाई चाहिँ के छ, नत्र भने के हुन्छ, मान्छेले देखाउनु खोज्यो भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। You will get nothing from Father in heaven. Be careful. मान्छेलाई देखाउन चाहिँ नगर, मान्छेलाई इम्प्रेस पार्नको लागि नगर, होइन, आफैलाई माथि उठाउनको लागि नगर, तर के को लागि गर? अरूको लागि गर। I want to make other people's life beautiful. म अरू मान्छेको जीवनमा मिठास ल्याउन चाहन्छु, म अरू मान्छेलाई अलिकति सहायता गर्न चाहन्छु। मेरो कारणले एउटा दुईवटा परिवारले चाहिँ के छ, परमेश्वरलाई महिमा गरेको होस्। जब हामीमा त्यो आउँछ भनेदेखि नि तपाईँको निम्ति परमेश्वरको इनाम छ के। तर हामी चाहिँ मेरै बारेमा म खोजिरहेको छु, खै त मेरो किन सबैको हुन्छ, मेरो चाहिँ एकचोटि पनि छैन भने हामीलाई जब आउँछ भनेदेखि होइन, अब त्यसको मतलब फेरि आउनै हुँदैन भनेको पनि होइन, होइन, आउला नआउला त्यो आफ्नै ठाउँमा छ, तर त्यो इस्यु हुनु हुँदैन। जुन दिन त्यो इस्यु हुन्छ नि, त्यसको लागि जुन दिन हामी झगडा गर्छौँ नि, त्यो दिनमा चाहिँ के हुन्छ, हामी नुन हुन छोड्यौँ कि चर्को भयौँ कि पुगेन। अनि त्यो कारणले गर्दाखेरि यहाँ प्रभुले के भन्नुभयो भने तिमीहरूले मेरो नाउँमा सेवा गर्छौ भने मैले तिमीहरूलाई इनाम दिने हो, स्वर्गमा छ तिमीहरूको इनाम। तर हामीलाई प्रभु मलाई स्वर्गमा चाहिँदैन, मलाई पृथ्वीमै चाहिन्छ भन्ने छ भनेदेखि चाहिँ अब के गर्ने, अब झगडा गर्दा नि हुन्छ होइन। अनि कोरिन्थीकोमा पनि पावलले के भनेको छ, दोस्रो कोरिन्थी 4:5 हामी आफ्नै प्रचार गर्दैनौँ तर येशूको खातिर हामी तिमीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्छौँ, तिमीहरूका खातिर भन्नुभएको छ। पावलले जति पनि सेवकाई गर्यो अरूको खातिर, अरूको खातिर, अरूको खातिर भनेर भनेको नुनको कामै के हो? हरेक कुरामा स्वाद दिने हो कि खासमा चाहिँ। तपाईँ र म जहाँ जान्छौँ त्यहाँ चाहिँ एउटा मिठास थप्ने काम चाहिँ हाम्रो हो। तर सबै एटेन्सन यो नुन कस्तो महत्त्वपूर्ण छ भनेर जब हामी भन्छौँ भनेदेखि त्यो चाहिँ अगेन्स्ट the Christian nature हो कि खासमा चाहिँ। विश्वासीहरूको स्वभावभन्दा उल्टाको स्वभाव चाहिँ के हुन्छ, जब हामीले प्रभु येशू ख्रीष्टको भन्दा अरू कुनै मान्छेको नाउँ, मान्छेको नाउँ, मान्छेलाई हामीले फोकस गरिराख्छौँ भनेदेखि त्यहाँनिर चाहिँ के छ, त्यो वास्तवमा प्रभुले त्यो खोज्नुभएको चाहिँ त्यो होइन। हामी हराउनुपर्छ र प्रभु मात्र आउनुपर्ने हुन्छ। मिठो खानेकुरा हुँदाखेरि कहिले पनि नुनको चर्चा हुँदैन, सधैँ के हुन्छ, मसलाको चर्चा हुन्छ। सधैँ यो कुन होइन के को मासु रहेछ भनेर भन्छ, त्यसमा अलिकति नुन थपिदिनुहोस् त, कसले नुन राखेको भनेर चाहिँ आउँछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा आज राख्नु खोजेको कुरो, प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ के छ, तिम्रो पृथ्वीको नुन हो भनेर भनेको छ। नुन सबै ठाउँमा हुन्छ, अनि सबै ठाउँमा हुन्छ, एउटा साधारण रूपमा हुन्छ, सस्तो चिजको रूपमा हुन्छ, तर नुनले यस्तो काम गर्छ कि हरेक खानालाई चाहिँ एउटा के गर्छ, मिठो बनाउँछ। हरेक खानालाई एउटा चाहिँ मिठो बनाउँछ। र ज्योतिले के गर्छ, उज्यालोले के गर्छ, हरेकको सुन्दरता चाहिँ कहाँबाट आउँछ, ज्योतिबाट आउँछ। यो चिज कस्तो राम्रो, ओहो यो लाइट कस्तो राम्रो भनेर अब कहिलेकाहीँ चाहिँ एक दुईवटा त्यो आर्टिस्टहरूको थुप्रै लाइट होला होइन, तर के हुन्छ भनेदेखि हाम्रो काम चाहिँ हाम्रो आफ्नो लागि होइन, अरूको लागि हो होइन। अनि हामी विश्वासीहरूलाई परमेश्वरले पृथ्वीमा राख्नुभएको, यो हामी जतिजना छौँ हामीलाई यो बाल्टिमोरमा राखेको कारण चाहिँ के हो भन्दाखेरि हामी आफैमा फोकस गरेर मेरो अधिकार, मलाई यो त्यो भन्ने कुराको लागि होइन, तर प्रभु तपाईँले मलाई राख्नुभएको छ भने म कसको जीवनमा मैले मिठास थप्न सक्छु, कसको जीवनमा अलिकति सुन्दरता ल्याउन सक्छु। जब हामीले आफैलाई मिठो, आफैलाई सुन्दर बनाउन छोडेर अरू मान्छेहरूको लागि जीवनमा मिठास र सुन्दरता ल्याउन खोज्छौँ भनेदेखि त्यतिखेर परमेश्वरले तपाईँको जीवन मिठो बनाउनुहुन्छ कि खासमा चाहिँ, होइन? परमेश्वरले तपाईँको जीवनलाई सुन्दर बनाउनुहुन्छ कि खासमा। तपाईँ र मैले आफैलाई सुन्दर र मिठो बनाउने क्यापेसिटी हामीसँग छैन कि खासमा चाहिँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि हामीले आफूले आफूलाई मिठो बनाउन पनि सक्दैनौँ, सुन्दर बनाउन पनि सक्दैनौँ। तपाईँलाई मिठो बनाउने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँलाई सुन्दर बनाउने परमेश्वर हुनुहुन्छ। तर कसरी बनाउनुहुन्छ? जब तपाईँले चाहिँ म अरूको जीवनमा अलिकति मिठास ल्याउन चाहन्छु, म अरूको जीवनमा सुन्दरता ल्याउन चाहन्छु, म उसलाई अलिकति सहायता गर्न चाहन्छु भनेर जब हामीमा त्यो मन आउँछ भनेदेखि, होइन, नुनले के गर्छ? हरेक अरू कुराहरूलाई चाहिँ नुनिलो बनाएर स्वादिलो बनाइराखेको हुन्छ। ज्योतिले के गरिराखेको हुन्छ? हरेक अरू कुराहरूलाई देख्ने। अहिले यहाँ पनि किन ज्योति चाहियो भन्दाखेरि त्यो चिमलाई हामीले त हेर्दै हेर्दैन नि, हेर्छ र हेर्नु, त्यो हेरेर के फाइदा, त्यहाँनिर आँखा बिग्रिन सक्छ, धेरै उज्यालो भयो भने ऊ छोपेर राखेको छ, हेर्नु त्यो डाइरेक्ट नहेरोस् भनेर। तर त्यो कारणले गर्दाखेरि, त्यो ज्योतिको कारणले गर्दाखेरि तपाईँहरू सबैको अनुहार मैले देख्न सकेको छ। त्यो बत्ती निभ्यो भने यस राख्नु देख्दैन राम्रोसँग। तर जब बत्ती हुन्छ भनेदेखि के हुन्छ, मैले तपाईँहरूलाई देख्न सक्छु। त्यो ज्योति आफै बलेर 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 के गरिरहेछ, तर उसले अरूमा सुन्दरता, अरूको सुन्दरतालाई हाइलाइट गरिरहेछ कि खासमा चाहिँ। नुनले पनि अरूको स्वादलाई मिठो बनाउने काम गरिरहेछ। अनि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई यो संसारमा राख्नुभएको चाहिँ हामी आफैमा आफैले आफूलाई उचाल्नको लागि, आफूले आफूलाई एउटा एकदमै म भन्नको लागि, आफूले आफ्नो चाहिँ एउटा रेकग्निसन खोज्नको लागि, मेरो नाम कहाँ आयो भन्नको लागि होइन, तर मैले चाहिँ कसरी चाहिँ अरूको जीवनमा चाहिँ के गर्न चाहन्छु, सहायता गर्न चाहन्छु। म चाहिँ नुन बिलेको जस्तो बिलिन चाहन्छु, कसैले पनि नदेखोस्, परमेश्वरले मात्र देखोस्। परमेश्वरले देख्नुहुन्छ कि सबभन्दा अचम्मको कुरा चाहिँ के छ भनेदेखि कसैले नदेखेको कुरो परमेश्वर देख्नुहुन्छ। त्यसकारण त प्रभु येशू ख्रीष्टको डायलग के छ? फर्स्ट will be last, पहिलो हुनेहरू अन्तिम हुनेछ भनेको छ। हामीले त डरै लाग्दैन खास भन्यो भने, ए प्रभु तपाईँको सामने लास्ट पनि लाओस्, म त यहाँ फस्ने हुने भन्ने हाम्रो मनमा आउँछ, होइन? सबभन्दा अगाडि हुनेहरू सबभन्दा पछाडि हुनेछन् भनेर भन्नुभएको छ। अनि त्यो कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी मानिसहरूलाई इम्प्रेस पारेर एउटा इसाई जीवन जिउन चाहन्छौँ कि परमेश्वरको नजरमा एउटा ठिक ठहरेर इसाई जीवन जिउन चाहन्छौँ। यो चाहिँ हाम्रो सबभन्दा ठुलो चुनौती हो, सबभन्दा ठुलो परीक्षा यो हो। हामी सबैजना नुन हो भने त ढिक्का नुन भइरहेपछि हुन्छ, होइन? एकदम अटस मटस नपग्लिने, म त पग्लियो भनेदेखि त कहाँ हुन्छ प्रभु, देख्दै देख्दैन भनेर, होइन? अनि अरूलाई स्वाद दिन नसक्नेहरू हामी भइरहेको हुन्छौँ। कोही कोही चाहिँ सुन हुन खोजिरहेको हुन्छ, प्रभु म त कानमै गएर बस्छु, म उसको घाँटीमा गएर बस्छु, मलाई अन्त हुँदैन प्रभु, होइन? म आउँला साइली आउँला, खै यहाँ छैन। हामी चाहिँ के चाहन्छौँ? महँगो हुन चाहन्छौँ, स्पेसल हुन चाहन्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई तिमी साधारणभन्दा साधारण हो, सबै ठाउँमा हो, सबै ठाउँमा स्वाद छ र आफै बिलिएर जाऊ, तर अरूको अस्तित्वको लागि बाँच, लिभ फर अदर्स, अरूको जीवनमा केही योगदान गरेर मर भन्नुहुन्छ कि उहाँले चाहिँ, होइन? बिउ जस्तो हो नि तपाईँको लाइफ, एउटा बिउ जस्तो, जब तपाईँ रोप्नुहुन्छ त त्यो बिउ मर्छ के, तर के गर्छ उसले चाहिँ त्यसपछि अर्को रुख निकाल्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा, हामी नुन भइसकेका छौँ, तर अरूलाई स्वादिलो पार्न चाहिँ हामीले अहिलेसम्म नपारेको हुनसक्छ। त्यसकारण मेरो मिसन चाहिँ प्रभुले चाहिँ के छ, नुन भन्नुभएको छ, अब म चाहिँ स्वादिलो पार्छु, म मेरो जीवन स्वादिलो होइन, अरूको जीवन स्वादिलो पार्छु। I am going to make someone's life beautiful भनेर चाहिँ हाम्रो त्यो एउटा गोल हुनुपर्छ कि म चाहिँ कसैको जीवनमा अलिकति मिठास ल्याउने चाहिँ म यो वर्षमा चाहिँ धेरै सक्दैन, दुईवटा परिवार, दुईजना मान्छे, तिनजना मान्छेको जीवनमा I am going to bring something beautiful in other people's life भन्ने जब हामीले त्यो मिसन लिन्छौँ भने परमेश्वरले तपाईँको जीवनमा मिठास ल्याउनुहुन्छ कि परमेश्वरले चाहिँ तपाईँको जीवनमा गर्नुहुन्छ कि खासमा। तर हामी आफ्नै लागि मै खाउँ, मै लाउँ, सुख सयल मै गरौँ, के के भनेको छ नि म भन्ने त्यो गरेछ भनेदेखि परमेश्वरले भन्नुहुन्छ त आए त भयो त, धेरै बस्नु पर्दैन, पृथ्वीमा आइज भनेर उहाँले बोलाउन सक्नुहुन्छ। त्यो धनी मान्छेले भनेको छ नि त, होइन? त्यस्तै। त्यस कारणले गर्दाखेरि नुन र ज्योति दुवै चाहिँ के छ, आफ्नो लागि जिउँदैन, अरूको लागि हो। हामी यो बाल्टिमोरमा छौँ, तर हामी आफ्नो लागि छैनौँ, हामी अरूको लागि छौँ। अनि म तपाईँलाई यो 2026मा म एउटा के भन्न चाहन्छु भनेदेखि एउटा लिनुहोस् कि प्रभु, तपाईँले मलाई नुन बनाउनु भएको रहेछ है, थाहा थिएन सुनै हो कि भनेर बसिरहेको थिएँ अहिलेसम्म म।
तर नुन रहेछ, ठिक छ प्रभु, तर I want to make someone's life delicious. कसैको जीवनमा एउटा मिठास राख्न चाहन्छु। कतिजना मान्छेको जीवन अलिकति तितो भइरह्यो होला प्रभु, देखाउनुहुन्छ कि परमेश्वर एक दुईजनाको मान्छेको जीवन तितो छ, थुप्रैको जीवन तितो छ। खास तपाईँको जीवन पनि तितो होला, that's fine, तर तपाईँले तपाईँको जीवनको तिक्तको बारेमा पिर नगर्नुहोस् के, तपाईँको बारेमा परमेश्वरले पिर गरोस्। तर तपाईँले चाहिँ अरू कसैको जीवनमा प्रभु उसको जीवनमा अलिकति तितो छ, I want to make something in his life, उसको जीवनमा म अलिकति मिठास ल्याउन मलाई सहायता गर्नुहोस् प्रभु भनेर तपाईँले त्यसरी प्रार्थना गर्नुहोस्। म उसको जीवनलाई अलिकति सुन्दरता उसको जीवन ल्याउन चाहन्छु, उसलाई बिचरा गाह्रो छ, I want to do something in his life, her life, I want to make different in someone's life भनेर जब तपाईँले त्यसरी गर्नुहुन्छ भने let God make your life beautiful. तपाईँको जीवनमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? सुन्दरता ल्याउनुहुन्छ। तपाईँको जीवनमा चाहिँ स्वाद चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। त्यसकारण यो एउटा चाहिँ एकदम इसाई जीवनको सबभन्दा ठुलो सिक्रेट हो। हेर्नुहोस्, जब तपाईँले आफ्नो फोकस अरूमा राख्नुहुन्छ, परमेश्वरको फोकस तपाईँमा हुन्छ। जब तपाईँले आफ्नो फोकस आफैमा राख्नुहुन्छ भने परमेश्वरले तपाईँलाई पनि छोडिदिनुहुन्छ, स्वर्गमा इनाम पनि हुँदैन। त्यो कारणले गर्दाखेरि let us make other people's life beautiful, let us make other people's life delicious. अरू मान्छेमा फोकस गरौँ। प्रभु तपाईँले मेरो जीवन दिनुभएको छ, मलाई यो छ, मैले दुई चारजना अलिकति सहायता गर्नुपर्ने मान्छेलाई सहायता गर्न चाहन्छु, दुई चारजना मान्छेलाई केही फरक बनाउन चाहन्छु, कसरी गर्ने हो? मेरो त्यो मिसन छ 2026मा धेरै होइन, दुईवटा परिवार, तीनवटा परिवार। जब हामीले त्यसरी सोच्छौँ, हाम्रो माइन्डसेट त्यसरी चेन्ज गर्छौँ भने परमेश्वरले तपाईँको जीवनमा पनि एउटा नयाँ सुन्दरता ल्याउनुहुन्छ, तपाईँको जीवनमा नयाँ ज्योति ल्याउनुहुन्छ, होइन? सुन्दरता र स्वाद भन्ने कुरा चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँले हामीलाई नुन बनाउनु भएको छ र प्रभु तपाईँले हामीले अरू चिजलाई स्वादिलो बनाएको चाहनुहुन्छ। हामी आफ्नै जीवन सुन्दर बनाउन चाहन्छौँ, हामी आफैलाई मिठो बनाउन चाहन्छौँ, तर तपाईँ परमेश्वरको योजना त्यो होइन। तपाईँले हामीलाई अरूको निम्ति बनाउनु भएको छ। प्रभु हामीले अरूको जीवनलाई सुन्दर बनाउन सक्ने त्यो आँखा हामीलाई खोलिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ र तपाईँको महिमा हामीले हाम्रो जीवनबाट गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।